अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, कार्यक्रम डियुजिबी विशेषमा म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज हामीले जुन किसिमको असार 15 का दिन धान दिवस राष्ट्रिय रूपमा मनाइएको छ र त्यसै बिचमा हामीले नेपाल मानव धर्म सेवा समितिको तर्फबाट युथ मोटिभेटर यानि कि अब युवा अभियन्ता पनि उहाँलाई मानिन्छ र उहाँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, एउटा स्रष्टा पनि हुनुहुन्छ। उहाँले धेरै रचनाका भजनहरू पनि धेरै राम्रा राम्रा पनि उहाँले रच्नु पनि भएको छ र उहाँका भजनहरू गुन्जयमान पनि छन्। र आज हामी फरक विषयवस्तुमा आज यहाँहरू समक्ष मैले लिएर आएको छु नेपाल मानव धर्म सेवा समितिका युथ मोटिभेटर उत्तम गिरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, Thank you very much.
सन्चै हुनुहुन्छ?
हजुर, I'm fine, I'm good. हजुर,
जस्तो तपाईँ यो मानव धर्ममा होइन लाग्नु भएको छ, तपाईँले लाग्दाखेरि नेपालको पहिचानको लागि के के गर्नुभएको छ?
हाम्रो मेन कुरो भनेको हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले भौतिक दृष्टिकोणबाट हामीले सबै कुरोलाई निहालेका छौँ, तर हामीले जीवनमा आध्यात्मिक दृष्टिकोणबाट हेऱ्यौँ भने हामी एउटा यस्तो देशमा बस्छौँ जहाँ स्वयं भगवान् बुद्धको जन्म भएको, एउटा युवा अभियन्ता हुनुहुन्थ्यो, एउटा रिभोल्युसनिस्ट हुनुहुन्थ्यो, आध्यात्मिक क्रान्तिकारी भन्छ उहाँलाई। त्यसले गर्दाखेरि आज हामीले भगवान् बुद्ध जन्मेको देशमा बसेका छौँ, हामी जन्मेका छौँ, हामी गर्व मान्छौँ। तर एकपल्ट अहिलेको युवाहरूले हामीलाई नेपाललाई कुन खालके एउटा आध्यात्मिक परिचय आज विश्वलाई भगवान् बुद्धले दिनुभएको छ, आज प्रत्येक अभिभावक प्रत्येक युवाको आज चिन्तनको विषय हो। त्यसले गर्दा हामीलाई नेपाललाई चिनाउने भगवान् बुद्ध सगरमाथाले चिनाएको छ नेपाललाई। त्यसले गर्दा आज प्रत्येक नेपालका युवाहरूले पनि आफ्नो देशलाई चिनाउनु जरुरी छ। फिजिकल रूपमा होइन, आध्यात्मिक दृष्टिकोणबाट नेपाल के हो भन्ने चिनाउनु जरुरी छ।
उत्तम सर, जस्तो यहाँले भन्नुभयो देशलाई चाहिँ बुद्ध जन्मेको देश नेपाल हो, सगरमाथाको देश नेपाल हो होइन भनेर विविध किसिमले चाहिँ हामी पहिचान छ भन्छौँ नि। नेपाल मानव धर्मको तर्फबाट विश्वका कति देशमा चाहिँ हामीले यो अभियान गरेर नेपाललाई चिनाइसकेका छौँ?
हामीले नेपाललाई चिनाउने क्रम जारी छ। हाम्रो मेचीदेखि पश्चिम महाकालीसम्म आश्रमहरू छन्। हाम्रो नेपालको गतिविधिहरू, हाम्रो सामाजिक कार्यहरू, हाम्रो आध्यात्मिक क्रान्ति जुन हामीले बाहिर कार्यक्रमहरू गर्छौँ, सत्सङ्गहरू गर्छौँ, यसले नेपाललाई एउटा चिनाउने कार्यक्रम गरेको छ। किनभने आज हेर्नुहोस्, मेचीदेखि महाकालीका हाम्रा नेपाल मानव धर्म सेवा समितिमा हाम्रा सद्गुरुदेव श्री सतपालजी महाराजले सन्त महात्माहरू पठाउनु भएको छ। हाम्रो सन्त महात्माहरूको रात दिनको अभियान के छ भन्दाखेरि एउटा आध्यात्मिक चिन्तन, अहिलेको युवाहरूलाई अध्यात्ममा कसरी ढाल्ने, अनि यसले पनि एउटा सन्त महात्मा अगाडि बढेर जब एउटा अध्यात्मको परिचय र प्रचार गर्नुहुन्छ, त्यसले गर्दाखेरि एउटा राष्ट्रलाई चिनाउने काम पनि हुन्छ, होइन? त्यसले गर्दा त्यसरी अध्यात्मको प्रचार पनि हुन्छ।
मानव धर्म चाहिँ जस्तो धर्म प्रचार गर्ने एउटा धार्मिक संस्था हो कि हरेक सेक्टरहरूलाई चाहिँ परिचालन गरेर आध्यात्मिक चिन्तनबाट लिएर जाने के हो?
होइन होइन होइन, हजुरले राम्रो प्रश्न गर्नुभयो, हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। नेपाल मानव धर्म सेवा समितिले धर्म परिवर्तन गराउँदैन। नेपाल मानव धर्म सेवा समितिले त तिमीलाई जुन शक्तिले धारण गरेको छ त्यसलाई जान भन्नुभएको छ। अनि नेपाल मानव धर्म सेवा समितिले चाहिँ के मान्छ भन्दाखेरि चाहिँ सबैलाई मान, एकलाई जान। अनि नेपाल मानव धर्म सेवा समितिको संस्थामा आएर एउटा व्यक्तिले धर्म परिवर्तन गर्नु पर्दैन, त्यो व्यक्तिको सत्सङ्ग सुनेर, त्यो व्यक्तिलाई सन्त महात्माले सत्सङ्ग सुनाएर एउटा परिवर्तन चाहिँ गर्छ। त्यो के हो? हृदय परिवर्तन। धर्म त आफ्नो जग्गामा छ नि। जस्तै म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु सर्टकटमा। विवेकानन्द भारतका एक महान सन्त अमेरिका जानुभयो। अमेरिकामा विवेकानन्दलाई एउटा पत्रकारले सोधेको थियो, तिमी त भारतबाट आएको साधु, धर्म के हो भनेर सोधेको थियो। त्यति बेला विवेकानन्दले हिन्दू, क्रिस्चियन, मुस्लिम धर्म भनेन नि। विवेकानन्दले भन्नुभयो, मेरो लागि ईश्वरको अनुभूति नै धर्म हो भने। उहाँले अङ्ग्रेजीमा भन्नुभएको थियो, realization of God is religion भन्नुभएको थियो। भनेपछि मानव धर्मले पनि आज त्यो रियलाइजेसन गराउँछ। आज मानव धर्मका सन्त महात्माहरूले पनि त्यो गर्व ज्ञानलाई रियलाइज आफैभित्र गराउँछ। अनि त्यो जस्तो ठुलो धर्म केही पनि होइन। हिन्दू, क्रिस्चियन, मुस्लिम भनेको त हेर्नुहोस् एउटा बाटो हो भन्छु म, डेस्टिनेसन होइन, गन्तव्य होइन। गन्तव्य चाहिँ हाम्रो के हो भन्दाखेरि आफू आफूलाई जान्नु र सो धर्मलाई जान्नु चाहिँ वास्तविकतामा रियल धर्म त्यो हो। अनि हजुरलाई पनि एउटा शक्तिले धारण गरेको छ, यहाँ क्यामेराम्यान भाइलाई पनि एउटा शक्तिले धारण गरेको छ। यहाँ आज जो धुलाबारीको यो आँगनमा धान रोपाइको लागि सबैजना जो आउनु भएको छ, हरेक व्यक्तिले एउटा शक्तिले धारण गरेको छ। त्यो वास्तविक मेन धर्म हो। अनि त्यसलाई नै भगवान् बुद्धले पनि स्वधर्म भने, विवेकानन्दले पनि स्वधर्म भने, जति पनि महान पुरुषहरू आए उहाँहरूले आफूभित्रको धर्मको प्रचार गरे अनि व्यक्तिलाई एउटा आँखा खोलिदिए कि बाहिरको नेत्र होइन भित्रको खोल्नु जरुरी छ भनेर एउटा आह्वान गराइदिए।
जस्तो मानव धर्म चाहिँ के हो त? विभिन्न धर्महरूको एउटा फ्युजन धर्म हो कि यसको आफ्नै पहिचान छ कि कुन धर्मको विङ्समा छ के हो?
मानव धर्म सनातन धर्म। हेर्नुहोस् है, भगवान् बुद्धले जुन ज्ञानको प्रचार गर्नुभएको थियो भाषा फरक थियो, तर भगवान् बुद्धले प्रचार मानव धर्मकै गर्नुभएको थियो। मानव धर्म भनेको एउटा ह्युमन रिलिजन, एउटा अङ्ग्रेजीमा भन्नुपर्दाखेरि मानव धर्म भनेको रिलिजन। हामी एउटा युनिभर्सल ब्रदरहुडको प्रचार गर्छौँ होइन, वसुदेव कुटुम्बकमको प्रचार गर्छौँ। यहाँ स्पेसिफिक हामी एउटा यो देवीलाई मान, यो देवतालाई मान, यो गुरुलाई मान भन्ने होइन। यहाँ त सबभन्दा ठुलो पहिचान के छ भन्दाखेरि आफू आफूलाई जान, तिमीलाई कुन शक्तिले धारण गरेको छ। अनि हाम्रो एउटा फेरि तपाईँले राम्रो प्रश्न गर्नुभयो, हाम्रो एउटा सामाजिक संस्था हो अनि आध्यात्मिक संस्था हो। सामाजिक संस्था सँगसँगै हामीले आफ्नो उत्थान र समाजको उत्थान गऱ्यौँ भने हामी समाजमा जिउन लायक हुन्छ। किनभने सामाजिक प्राणी भइसकेपछि हामीले समाजलाई वास्ता गरेनौँ भने हाम्रो उत्थान हुँदैन। सतपालजी महाराजजीले भन्नुहुन्छ, जबसम्म तिमीले समाजको उत्थानलाई सोच्दैनौ, जब तिमीले आफ्नो सोसाइटी आफ्नो देशको लागि तिमीले केही योगदान गर्दैनौ, तिमीले आध्यात्मिक चिन्तन पनि गर्न सक्दैनौ। एउटा अध्यात्मवादले चाहिँ देशको लागि पनि सोच्छ, आफ्नो लागि पनि सोच्छ, परिवारको लागि पनि सोच्छ, समाजको लागि पनि सोच्छ। त्यसले गर्दा यो एउटा कुनै स्पेसिफिक रिलिजनमाथि बेस छैन कि यसलाई मान भन्ने। हामी भन्छौँ रिलिजन भनेको रियलाइजेसन अफ गड, तिमीलाई चलाउनेवाला शक्ति त्यो युनिभर्सल सत्ता जो छ तिमीभित्र त्यसलाई जान भन्यौँ। अनि त्यसलाई चाहिँ अहिले हाम्रो अहिलेको भाषामा भन्दाखेरि गर्भज्ञान। हजुरले पनि आमाको गर्भमा गरेर आउनु भएको, मैले पनि गरेर आएको, भगवान् बुद्धले पनि गर्भमा गरेर आउनु भएको। यो गर्भज्ञानलाई जान्नु चाहिँ सनातन धर्म हो अनि यसलाई नै मूल धर्म भन्छ।
उत्तम सर यहाँ प्राध्यापक पनि हुनुहुन्छ, विद्यार्थीहरूलाई एउटा शिक्षा दिनुहुन्छ।
हजुर हजुर
तर अहिले भनौँ लाखौँ विद्यार्थीहरू चाहिँ एयरपोर्टमा झोला बोकेर अथवा त्यो ट्रलीमा उहाँ बन्दोबस्तका सामग्री लिएर विदेशिनु भएको छ नि, त्यो रोक्नको लागि तपाईँ आफै स्वयं प्राध्यापक पनि हुनुहुन्छ, मानव धर्ममा पनि लाग्नु भएको छ नि, तपाईँहरू के प्रयत्न गर्दै हुनुहुन्छ?
हजुर। त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कहाँ कुरो आउँछ भन्दाखेरि चाहिँ जब देशको एउटा पोलिसी एडमिनिस्ट्रेसन, जब पोलिटिकल कन्डिसन्सहरू राम्रो भएर जान्छ, जब देशका ठुला ठुला नेताहरू भनौँ, सबैको नाम किन लिने होइन, सबैजनाले देशमाथि चिन्तन गऱ्यो भने युवा कोही पनि बाहिर जाँदैन। आज हामीले जापानको अमेरिकाको युवाहरू नेपाल आयो भनेर सुनेको छौँ, सुनेको छैनौँ नि। आज हामीले जापान अमेरिकाको युवाहरू चाहिँ भारतमा कामको लागि आउँदैछ भनेर गएको सुनेको छैनौँ। केही युवाहरू केही सिक्नुको लागि आएको होला, तर म्याक्सिमम् हामीले के देख्छौँ, नेपालका युवाहरू अन्य देशका कतिजना युवाहरू विदेश किन जान्छन् भन्दाखेरि अपर्च्युनिटी नै छैन, मौकै छैन देशमा। देशको सबभन्दा ठुला हाम्रा राजनीतिज्ञहरूले के सोच्नुपर्छ भन्दाखेरि मैले मेरो देशको युवाहरूको लागि एउटा अपर्च्युनिटी मैले क्रिएट गर्नुपर्छ। कोही पनि बाहिर जाँदैन। हेर्नुहोस्, आफ्नै देशमा एउटा अपर्च्युनिटी, मौका, एउटा हाम्रो केही सिपहरू हाम्रो देशमा हामीलाई दियो भने हाम्रो युवाहरू आज बाहिर किन, बाहिर भन्दाखेरि छैन नि त, मौकै छैन। किनभने मेन कुरो अर्को के छ भन्दा सोर्स अफ इन्कम हुनु पर्यो। अब त्यतिकै बसेर त भएन, एउटा घर चलाउनुको लागि, एउटा जीविका चलाउनुको लागि त युवालाई पैसा चाहियो। अब देशमा उसले केही पनि गर्नु सक्दैन, अनि उसले पढेको चिजलाई उसले के कहाँ इन्भेस्ट गर्ने भन्दाखेरि ऊ अलिकति पढेको छ, एसएलसी पास गरेको छ, ग्रेजुएसन छ भने उसले विदेशमा गएर केही काम त पाउँछ। अनि आज विदेश जानुको कारण पनि यही हो, देशमा एउटा अपर्च्युनिटी छैन। अब त्यो अपर्च्युनिटी दिनुको लागि त हामी सबैजना समाजका अभिभावकहरूले, समाजका ठुला बडा व्यक्तित्वहरूले, समाजका राजनीतिज्ञहरूले पहिला देशको लागि सोच्नुपर्छ, मेरो युवाहरू आज किन बाहिर जाँदैछ। अनि एम्पल अपर्च्युनिटी हेर्नुहोस्, नेपालमा त यतिसम्म भनेको छ, म त एउटा स्कुलमा पढाउने टिचर भएर मलाई थाहा भएको, यस्तो डरलाग्दो हाम्रोमा क्वालिटिजहरू छ, यस्तो एक्सप्लोरेसन गर्ने हाम्रोमा क्षमताहरू छ, हाम्रोमा यस्तो मिनरल्सहरू छ, मैले किताबमा पढेको, तर त्यसलाई एक्सप्लोर गर्ने मान्छे छैन। एक्सप्लोरेसनको लागि म्यान पावर चाहिन्छ, म्यान पावरको लागि एजुकेसन चाहिन्छ।
जस्तो उत्तम सर, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो होइन, जसमा चाहिँ जस्तो युथ मोटिभेटर यहाँ पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ।
हजुर
अब नेपालका नेताहरूले होली वाइन खाएका छन् है, तर मानव धर्मको एउटा पनि प्रवचनमा आएर एउटा उहाँहरूको जुन स्पिरिचुअल प्युरिफिकेसन गर्ने कुराहरूमा तपाईँहरू किन असफल हुनुभयो?
हजुर। होइन, यस्तो छ, अब उहाँहरू पनि आश्रम आउने एउटा वातावरण हामीले बनाउनुपर्छ, आउनुपर्छ। यसो भनेको छ अध्यात्मले, जब एउटा धर्मनीतिमा राजनीति पस्छ त्यो धर्मनीति बर्बाद भएर जान्छ। हेर्नुहोस् है नीतिको कुरा। तर जुन नीतिमा धर्मनीति पस्यो, जस्तै राजनीतिमा यदि धर्मनीति पस्यो भने त्यो नीति नै सफा भएर जान्छ भनेको छ। अब त्यो नीति, अब राजनीति भनेको पनि एउटा नीति हो, धर्मनीति पनि एउटा नीति हो। तर धर्म र राजनीतिमा के फरक छ भन्दाखेरि राजनीतिले कसैलाई चिन्दैन, राजनीतिले आफ्नो छोरालाई पनि चिन्दैन, नीति त हो। तर धर्मनीतिले के गर्छ, सबैलाई एक समान ल्याउनु खोज्छ, राजा रङ फकिरलाई पनि एउटा ठाउँमा राख्नु खोज्छ। अब त्यसको लागि हाम्रो यो अभियान त मेची महाकालीदेखि हामीले अनेक लिडर्सहरूलाई, नेताहरूलाई यहाँ आश्रममा बोलाएर हामी सत्सङ्ग सुनाउने कोसिस गर्छौँ। अब त्यो सत्सङ्ग सुन्ने संस्कार पनि हुनु पऱ्यो, भिज्नु पनि पऱ्यो, किनभने हाम्रो त एउटा सटिक एउटा नेपाली भाषामा हाम्रो नेपालमा प्रचार छ। अब हामीले अन्य विभिन्न क्षेत्रहरूमा मेयरहरूलाई, उपमेयरहरूलाई, वडा अध्यक्षहरूलाई हामीले बोलाउँछ कार्यक्रममा, उहाँहरू आउनु पनि हुन्छ, तर सुन्ने क्षमता हुनु पर्यो। जब सुनेर एउटा व्यक्तिले मनन चिन्तन गर्नु सक्दैन भने त्यो व्यक्ति छेउमा आएर भगवान् बुद्धकै अगाडि आएर पनि पहिला कतिजना व्यक्तिको कल्याण भएन। भगवान् बुद्धले म मेरोमा आऊ, म निर्वाण मोक्ष प्राप्त गराइदिन्छु भन्दाखेरि पनि कतिजनाले के भन्ने, त्यो त हामीसँगै हुर्केको सिद्धार्थ हो, तिम्रो अगाडि के आएर के हुन्छ भनेर सिद्धार्थलाई तिलाञ्जली दिँदाखेरि तिनीहरूको फाइदा भएन। तर जसले सिद्धार्थ भिक्षुक बनेर आएछ, सिद्धार्थको शरणमा गएर केही चिज सिकौँ भने त्यही व्यक्तिहरूको जीवन परिवर्तन भयो। त्यसले गर्दाखेरि झुकाउको भावना हुनु पर्यो। धर्मले कहिले पनि मान्छेलाई एउटा मतभेद कहिले पनि गर्दैन। धर्म भन्ने कुरा जब हामी सबैजनाले यसको एसेन्सलाई बुझ्यो भने झगडै छैन। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। एउटा टिचरले 3 जना विद्यार्थीलाई 100 रुपियाँ दिएर तिमीहरू जे खानु मन लाग्छ खाऊ भन्यो। क्रिस्चियन, मुस्लिम, नेपाली थिए। क्रिस्चियनले भने म वाटरमेलन खान्छु, मुसलमानले भने म आँप खान्छु, नेपालीले भने म तरबुजा खान्छु भन्यो। टिचर 1 घन्टा पछि आउँदाखेरि त क्लासरुममा झगडा भइरहेको छ। टिचरले तिमीहरू झगडा किन गरेको भन्दाखेरि यसले यो खान्छु, यसले यो खान्छु भन्यो। टिचरले झगडाको कारण बुझ्यो, खोजेको एउटै चिज, नाममा फरक। टिचरले 100 रुपियाँ मागेर त्यो वाटरमेलन ल्याएर क्रिस्चियनलाई सोध्यो, तिम्रो वाटरमेलन यही हो भन्यो। क्रिस्चियनले हो मैले यही खोजेको भन्यो। मुसलमानलाई सोध्यो तिम्रो आँप यही हो भन्यो। सर मैले पनि यही खोजेको भन्यो। नेपालीलाई सोध्यो तिम्रो तरबुजा यही हो भन्यो। सर मैले पनि यही खोजेको भन्यो। सरले त्यहाँ झगडा मेटाइदियो। केले भन्दाखेरि सरले सामान नै ल्याइदियो नि त। 3 जना विद्यार्थी केमा झगडा गरेको थिए? नाममा झगडा गरेको थिए, एसेन्स नबुझेर। आज हाम्रो यही छ। आज तिम्रो धर्म ठुलो, मेरो धर्मको मर्मलाई बुझेको छैन, वेदको भेदलाई बुझ्यो भने झगडै छैन, आनन्दै आनन्द छ। तब हामीले एउटा युवालाई, एउटा राजनीतिज्ञलाई, एउटा सोसियल एक्टिभिस्टलाई हामीले एक समान ल्याउन सक्छौँ एउटै छाया मुनि, त्यो हो सनातनी धर्मको मुनि, एउटै छत्रछायामा हामी बस्न सक्छौँ अनि हामीले प्रचार गर्न सक्छौँ। नत्र भने आज यो तेरो र मेरोको भावनाले आज हाम्रो बर्बाद छ सर। यो चाहिँ हामीले अध्यात्मको गहिराइमा नपसेर हो।
जस्तो उत्तम सर, जस्तो यहाँ एउटा स्रष्टा पनि हुनुहुन्छ, अब के अरे युथ मोटिभेटर पनि हुनुहुन्छ, त्यहाँका भजनहरू अति सुन्दरहरू पनि छन्।
हजुर,
त युवाहरूलाई मोटिभेट गर्ने किसिमको तपाईँको कुनै त्यस्तो भजन छ भने एउटा प्रस्तुत गरिदिनुहोस्।
सङ्गीत कनेक्टिभिटी हो होइन। सङ्गीतले हरेक ईश्वरलाई पनि कनेक्ट गर्यो। भगवान्लाई पनि एकजना व्यक्तिले सोधे अरे तपाईँको हबी के हो भनेर, तपाईँको रोजाइ के हो जीवनमा भन्दा ईश्वरले पनि सङ्गीतै भने अरे, अरू भनेन। सङ्गीतले मान्छेलाई कनेक्ट गराउँछ। जस्तै मैले तपाईँलाई अहिले एउटा कुनै भाषामा एउटा गीत गाएँ भने, जस्तै नेपालीमा, नेपाली समाजले मात्र बुझ्छ, तर यही इन्टरभ्यू मेरो एउटा जर्मनको मान्छेले, फ्रेन्चको मान्छेले हेऱ्यो भने उसले भाषा बुझ्दैन। तर मैले फेरि एउटा इन्स्ट्रुमेन्ट ल्याएर मैले इन्स्ट्रुमेन्टल बजाएँ भने जर्मनीको मान्छेले पनि बुझ्छ, किनभने सङ्गीतको कुनै भाषा छैन, it is beyond languages. त्यही कारण music is a universal language भन्ने नि होइन। त्यस्तो प्रकारले हामीले मानव धर्ममा यहाँ हाम्रो भाइ बहिनीहरूलाई हार्मोनियम, यो गलाहरू, हाम्रो भोकलहरू हामीले सिकाउँछौँ, बोल्नुहरू सिकाउँछौँ होइन। अब हामीले यसरी नै सङ्गीतलाई पनि प्रायोरिटी दिएको छौँ, किनभने सङ्गीतले मान्छेलाई जोड्ने काम गर्छ। सङ्गीतले कहीँ पनि मान्छेलाई डिस्कनेक्ट गर्दैन, कनेक्ट गराउँछ। अब भजन भन्ने कुरो त हजुरलाई थाहा छ, जब हामी मनन चिन्तन गरेर हृदयबाट भजन सुन्छौँ, हामी ईश्वरसँग कनेक्ट भएको एउटा अनुभूति गर्छौँ। अनि मलाई मन परेको एउटा भजन त भन्दिनँ म, देशभक्ति गाना जो भक्तराज आचार्यले गाउनुभएको थियो, जहाँ छन् बुद्धका आँखा, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। मलाई एकदमै मन परेको यो भजन।
कति मिठो तपाईँको स्वर पनि उस्तै, भनौँ न जुन रचनाहरू पनि एकदमै राम्रा राम्रा पनि प्रस्तुत भएका छन्। जस्तो यहाँ युथ मोटिभेटर हुनुहुन्छ, अन्तिममा नेपालमा भनौँ न वासी युवाहरू जुन देशदेखि विदेशसम्म जानुभएको छ, अब हाम्रो देशलाई विकास गर्नको लागि यो भनौँ मानव धर्म मात्र भनौँ न एउटा बाटो हुनसक्छ आध्यात्मिक चिन्तनको लागि है, जसले गर्दाखेरि अब समृद्ध नेपाल, सुखी नेपाली, हामी बहुभाषिक बहुसांस्कृतिक देश नेपाल हो नि, त्यसलाई संरक्षण गर्नको लागि जस्तो अहिले धान दिवस भए विभिन्न होइन रीतिरिवाज चाडपर्वहरू हामी मनाउँदैछौँ नि उत्तम सर, अब हामी युवाहरूलाई यस विषयमा चाहिँ कसरी पोजिटिभली अगाडि लिएर जान सक्छौँ र देशलाई समृद्धि बनाउन सक्छौँ?
त्यसको सबभन्दा ठुलो भन्दाखेरि हरेक व्यक्तिले आफ्नो आफ्नो चिन्तनलाई बुझ्नु जरुरी छ। मलाई कुन शक्तिले चलाएको, अनि गर्भज्ञानलाई जान्नु जरुरी छ। मैले गर्भज्ञान किन बार बार भन्दैछु भन्दाखेरि हामीले आमाको गर्भमा सबैले गरेर आएको, त्यो सबैको लागि एउटै थियो, होइन? त्यही कारण सन्त महात्माहरूले सोधे तिम्रो गर्भमा के धर्म थियो भन्दाखेरि केही पनि धर्म थिएन हाम्रो। एउटा क्रिस्चियन भन्ने थाहा थिएन, एउटा मुस्लिमलाई म आमाको गर्भमा म मुस्लिम भन्ने थाहा थिएन, होइन? एउटा हिन्दूलाई आमाको गर्भमा म हिन्दू भन्ने थाहा थिएन, युनिभर्सल थियो। त्यसले गर्दा यदि हामीले एक मुष्टमा यदि हामीले सबैलाई एक समान अगाडि बढाउने हो भने हामीले आध्यात्मिक चिन्तन हुनु जरुरी छ। हामी बाहिरको संसारलाई त जान्यौँ, तर हामीले आफूभित्र जानेको छैनौँ। त्यही कारण मान्छेको जीवनलाई एउटा के भन्यो भन्दाखेरि the journey toward self realization भन्यो। हामीले बाहिरको यात्रा गऱ्यौँ तर हामीले भित्रको यात्रा गर्नु जरुरी छ। त्यो यात्रालाई के भन्यो भन्दाखेरि अनन्तताको यात्रा, सेल्फ रियलाइजेसन। म को हुँ? अहिले मैले आधी घन्टाको समयमा सरको परिचय पाएँ, सरले मेरो पाउनुभयो, क्यामेराम्यानले मेरो परिचय पाएँ, तर मैले आफ्नो परिचय पाएको छुइनँ, हु एम I भन्ने। त्यसले गर्दा प्रत्येक युवाले आध्यात्मिक चिन्तनलाई अगाडि बढाउनु छ। एक व्यक्ति क्रान्ति। म त अध्यात्मलाई कसरी हेर्छु भन्दाखेरि एक व्यक्ति क्रान्ति। विवेकानन्दले एकजनाले क्रान्ति गरेको थियो, रामकृष्ण परमहंसले आफैले क्रान्ति गरेको थियो। त्यसले गर्दाखेरि हामी प्रत्येक व्यक्ति आध्यात्मिक क्रान्ति बन्यौँ भने हामीले आउँदै गरेको युवालाई एउटा बाटो देखाउन सक्छ। जाँदा जाँदै त्यो अमेरिकामा एउटा घटना घट्यो नि, एउटा जन भन्ने व्यक्ति थियो। त्यो जनले जहिले पनि ब्यागमा एप्पलको सिड बोक्थ्यो, अनि उसले यस्तो खाली जमिन देख्नुहुन्थेन, एप्पलको सिड छरिहाल्थ्यो। अनि एकजना व्यक्तिले भन्यो, जन तिमीले तिम्रो ब्यागबाट के छरेको भन्दाखेरि एप्पलको सिड भन्यो। अनि तिमी यो एप्पलको रुखहरू ठुलो इन्जेलसम्म त तिमी मरिसकेको हुन्छौ, तिमीले त खानु पाउँदैनौ भन्दाखेरि मैले यो एप्पलको सिड मेरो लागि छरेको होइन, मैले अमेरिकामा आउने नानीहरूको लागि छरेको, ताकि अमेरिकामा एप्पल फ्रीमा खानु पाओस्। अनि अमेरिकाको त्यो व्यक्ति मरेर गयो, त्यो व्यक्तिलाई एउटा टाइटल दियो, के थियो? जन the Apple seed. आज हामी प्रत्येक अभिभावक, प्रत्येक युवाहरूले आफूले जन बन्ने काम गरौँ न। हामीले अध्यात्मको बीज रोप्नु जरुरी छ। जुन बीज भगवान् बुद्धले रोपे, जुन बीज सिद्धार्थले, गौतम बुद्धले, विवेकानन्दले छरे, त्यो यदि बीज आज हामीले सबै क्षेत्रमा छर्यो भने हाम्रो आउँदै गरेको युवाले अध्यात्मलाई आलिङ्गन गर्छ अनि सनातन धर्मलाई बुझ्छ। नत्र भने हाम्रो वेद, हाम्रो पुराण, हाम्रो घन्टी, हाम्रो बाजाहरू बगेर गइसके। अब त्यसलाई हामीले रोक्नु जरुरी छ। त्यसको लागि बाहिरको पूजापाठमा मात्र होइन, त्यसलाई तिलाञ्जली दिनु हुँदैन, त्यसलाई पनि गर्नुपर्छ। बाहिरको पूजा सँगसँगै भित्रको पूजा अर्चना पनि हामीले जान्नु जरुरी छ। Thank you very much.
हस् त उत्तम सर, यहाँको व्यस्त समय काठमाडौँदेखि आउनु भएको छ। यो धान दिवस र एउटा हाम्रो संस्कृतिलाई जोगाउन पनि हाम्रो कृषि प्रधान देश नेपाल हो, धानमा अब परनिर्भर हुनु नपरोस् भन्ने कुराहरू राख्नु भएको छ। यहाँको व्यस्त समय यस ड्युटिभी विशेष कार्यक्रमलाई दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. म पनि तपाईँहरूलाई राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। पूर्व मेचीदेखि महाकालीसम्मका मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई thank you हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले धान दिवस विशेषमा यस्तो व्यक्तित्व जसले चाहिँ राष्ट्रिय युवाहरूलाई चाहिँ मोटिभेट गर्नुहुन्छ र उहाँले भजन पनि र उहाँ एउटा भनौँ न रचनाकार पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ। एउटा अध्यात्मबाट नै एउटा व्यक्तिको परिवर्तन गर्न सकिन्छ, एउटा सोललाई प्युरिफिकेसन गरेर पनि यसलाई चाहिँ एउटा धर्मको नाममा प्रचार होइन, यो एउटा व्यक्तिलाई परिवर्तन गरेर संसार परिवर्तन भन्ने कुराहरूलाई आजको यस कार्यक्रमलाई राख्ने व्यक्तित्व हुनुहुन्थ्यो नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय युथ मोटिभेटर उत्तम गिरी। उहाँसँगको ड्युटिभी विशेष कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि बिदा चाहन्छु। हस्त नमस्ते।